नेपाल स्टक एक्सचेन्जमा आइतबार नेप्से परिसूचकमा गिरावट आएको छ। गत साता बजारमा परिसूचकहरू बढे पनि त्यसले निरन्तरता भने पाउन सकेन। नेप्से 10.79 अङ्कले घटेर 1218.98 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.19 अङ्कले घटेर 258.16 अङ्कमा बन्द भएको हो। कारोबार रकममा निकै गिरावट आएको छ। 166 कम्पनीको 32,70,25,741 रुपैयाँ बराबरको 12,72,108 किता सेयर खरिद बिक्री भएको छ। बिहिबार 70 करोड भन्दा बढीको कारोबार भएको थियो। बजारमा लगानीकर्ताको आकर्षण भने एनआइसी एसिया बैंकको सेयरमा देखिएको छ। यो बैंकको 2.5 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि जानकी फाइनान्सका लगानीकर्ताले भने 9% भन्दा बढीले कमाएका छन्। फाइनान्सले 22% बोनस सेयर दिने भएपछि सेयर मूल्य बढेको हो। ग्रीन डेभलपमेन्ट बैंकका लगानीकर्ताले 9% भन्दा बढीले गुमाएका छन्। बजार बढ्नुभन्दा पहिला सेयर खरिद गर्नेहरूले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप बढ्न गई बजारमा नकारात्मक प्रभाव परेको अनुमान लगानीकर्ताहरूको छ।